अहिले दैनिक 9 घण्टा गरी सातामा 63 घण्टा लोडसेडिङ हुँदै आएको छ। सधैँ लोडसेडिङको समस्या भोग्दै आएका सर्वसाधारण तिहारमा भने ढुक्क साथ बत्ती बाल्न पाउनुपर्ने पक्षमा छन्। तर अत्यधिक बत्ती बाले लाइन नै काटिने विद्युत प्राधिकरणले चेतावनी दिएपछि उनीहरू आक्रोशित बनेका छन्। तिहार पर्व नै झिलिमिली र उज्यालो गरी मनाउने पर्व भएको भन्दै लोडसेडिङ हटाउन र लाइन नकाट्न उनीहरूले प्राधिकरणलाई चेतावनी दिएका छन्।
जुन हामीलाई चाडबाडमा रमाइलो गर्नुपर्छ, सबै इष्टमित्र भनौँ न एक वर्षमा बल्ल भेट हुन्छ, कोही कता गएका हुन्छन्, कोही कहाँ गएका हुन्छन्, एक दसैँ तिहारमा नै भेट हुने हो। त्यही बेलामा पनि अब लोड सेडिङ काटिदिएपछि त अँध्यारोमा त हामीलाई त मजा त हुँदैन। होइन, अघि पछि काटोस् त्यो हामीलाई सवाल ऊ कुरो भएन, तर यो दसैँ तिहारमा चाहिँ त्यसरी चाहिँ काटिदिन्छु भन्न चाहिँ उसको अधिकार होइन।
झिलमिलीको चाड हो, अब वर्ष दिनमा बल्ल बल्ल आएको, त्यही पनि लाइन काट्छ भने त त्यो मान्छे त खराब भइहाल्यो नि। त्यो त कस्तो खालको मान्छे,
सरकारको व्यवस्था राम्रो भएन।
राम्रो भएन नि त्यो त। एक वर्षको चाडमा अब बल्ल बल्ल भाइटिका है, यो त्यो हो के भन्छ लक्ष्मी पूजा, अनि लक्ष्मी पूजाको झन् दिन चाहियो, 3 दिन त अनिवार्य हामीलाई त उज्यालो त।
मैनबत्ती बालेर चाहिँ लक्ष्मी पूजा गर्ने भएदेखि प्राधिकरणले हामीलाई बत्ती नै नदिए भइगयो। किनभनेदेखि यो 3 दिनको भित्रमा हामीलाई चाहिँ बत्ती काट्न हुन्न भन्ने प्राधिकरणको यो हाम्रो आग्रह छ। किनभने जनताहरूलाई जस्तो हिसाबमा भए पनि प्राधिकरणले 3 दिनको लागि भए पनि बरु दिउँसो लाइन काटे पनि राति चाहिँ बत्ती दिनुपर्ने सम्भावना छ हाम्रो। किनभनेदेखि लक्ष्मी पूजा भनेको वर्षमा एकचोटि आउने हो। बत्ती लोड सेडिङ नदिएपछि झिलमिली भएन भनेदेखि तिहारको कुनै अर्थै रहँदैन।
वर्षमा एकचोटि त आउने हो नि तिहार जम्मा, होइन? वर्षमा एकचोटि त झिलिमिली गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, होइन र? मेरो विचारमा त त्यस्तो लाग्छ है। लक्ष्मी पूजामा कसरी पूजा गर्नु बत्ती नभए? अँध्यारोमा बसेर पूजा गर्नु? अनि त्यही भएर बत्ती लक्ष्मी पूजाको लागि त बत्ती चाहियो नि।
तर नेपाल विद्युत प्राधिकरणले भने सहरमा धेरै विद्युत खपत गर्ने सपिङ सेन्टर, अपार्टमेन्ट, मल तथा हाउसिङले तोकिए भन्दा बढी बत्ती बाले मात्रै ती ठाउँको लाइन काटिने जनाएको छ। यी ठाउँहरूले तिहारको समयमा आफ्नो बिजनेसको लागि बढी तडक भडक गर्ने र झिलिमिली बत्ती बढी मात्रामा बाल्ने भएकाले अनुगमन टोली नै खटाइने प्राधिकरणको भनाइ छ। तर सर्वसाधारणको घरमा गएको लाइन भने नकाटिने प्राधिकरणले प्रश्न पारेको छ।
हामी यो सूचना लिएर ठुलो ठुलो मलहरू, बिजनेस हाउसहरूमा इन्डिभिजुअल हाम्रो अफिसको कर्मचारीहरू गएर उहाँलाई यो सूचना पनि दिन्छ र अनुरोध पनि गर्छौँ कि तपाईँ नबाल्नुहोस्, बाल्ने हो भने जेनेरेटरबाट बाल्नुहोस् भनेर अनुरोध गर्छौँ। तापनि फेरि हामीले बेलुकाको टाइममा हामी मोनिटर गर्छौँ, साइट निरीक्षणहरू, पेट्रोलिङहरू गर्छौँ र त्यस्तो केही भइराखेको अवस्था फेला पऱ्यो भने पहिलो सकेसम्म हामी पहिलोपटक उहाँलाई पुनः अनुरोध गर्छौँ नगर्नुहोस्। त्यसमा दोहोऱ्याएर पनि हाम्रो अनुरोधलाई अस्वीकार गर्नुभएको अवस्थामा हामी मात्रै लाइन विच्छेद गर्ने इन्डिभिजुअलको कुरा आउँछ।
मुलुकभर अहिले 782.6 मेगावाट विद्युत उत्पादन हुने गरेको छ, जसमा नेपाल विद्युत प्राधिकरणबाट 743, थर्मल प्लान्टबाट 100, निजी क्षेत्रबाट 256 र साना जलविद्युत आयोजनाबाट 4 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। यसमा गत साउनमा सिन्धुपाल्चोकको माङ्खामा गएको पहिरोले गर्दा 68 मेगावाट विद्युत आपूर्ति अझै अवरुद्ध अवस्थामा छ। तर विद्युत अत्यधिक मात्रामा खपत हुने समयको माग भने 1200 मेगावाट हुने गरेको छ। यस पछिको तुलनामा तिहारमा कुल मागको 30% सम्म वृद्धि हुने प्राधिकरणको भनाइ छ। औद्योगिक क्षेत्रले कुल खपतको 36% विद्युत खपत गर्ने भए पनि तिहारमा उद्योगहरू बन्द रहने हुँदा त्यसलाई घरेलु क्षेत्रमा वितरण गरिने विद्युत प्राधिकरणले जनाएको छ। सकेसम्म तिहारको समयमा लोडसेडिङ नै नगर्ने, यदि भइहाले पनि अहिलेको तालिका भन्दा कमै लोडसेडिङ हुने प्राधिकरणले जनाएको छ।
पहिलेभन्दा लोड सेडिङ कम गर्ने हिसाबमा सकेसम्म नहोस्, गर्नु पऱ्यो भने पहिलेभन्दा कम गर्नु पऱ्यो भन्ने हिसाबले हामी तयारी के सिलसिलाको लागि पनि यो सूचना निकालेका छौँ। हाम्रो यो सूचनाको तिनवटा उद्देश्य हो। एउटा लोकल जुन हाम्रो इक्विपमेन्टहरू छ, जसरी लोकल ट्रान्सफर्मर अथवा फिडरको लागि सप्लाई गरेको केबुलहरूको केबुल बर्न्ट नहोस्, ट्रान्सफर्मर नजलोस्, त्यसो सिस्टम ट्रिप नहोस् र अर्को लोड सेडिङ सामान्यताभन्दा यो तिहारको अवसरमा कम होस्।
उत्पादन भन्दा बढी विद्युत खपत भए केन्द्रीय प्रणालीमै ट्रिप भई विद्युत आपूर्तिमा समस्या पर्ने भएकाले बाध्य भएर लोडसेडिङ गर्नु परेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले विद्युत खपत गर्ने आइरन, फ्रिज, एसी लगायतका सामान भने बेलुका 5 बजेदेखि राति 10 बजेसम्म प्रयोग नगर्न सर्वसाधारणलाई पनि आग्रह गरेको छ। उसले माग धान्नै नसक्ने अवस्था आएमा मात्र सर्वसाधारणको घरमा वितरण गरिएको लाइन काटिने चेतावनी दिएको छ। तर प्राधिकरणले कुनै पनि बहानामा तिहार जस्तो पर्वमा विद्युत लाइन काट्न नहुने सर्वसाधारणको भनाइ छ। बढी विद्युत खपत गर्ने ठाउँमा उचित अनुगमन गरी सर्वसाधारणले रमाइलो गरी मनाउने चाडमा लोडसेडिङ कम गर्न प्राधिकरण जागरुक हुनै पर्छ।